काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भवन तथा पूर्वाधार निर्माण कार्य गर्दा अपनाउनु पर्ने सुरक्षा विधि सम्बन्धी महानगरले सूचना प्रकाशित गरेको छ। काठमाडौँ महानगर क्षेत्रभित्र भवन, सडक, फुटपाथ, ढल लगायतका भौतिक संरचनाहरू निर्माण गर्ने कार्य तीव्र रूपमा भइरहेको छ। यसरी निर्माण कार्य गर्दा आवश्यक सावधानी नअपनाएको खण्डमा यसले वायु प्रदूषणका साथै सडक र गल्लीहरूमा अवरोध उत्पन्न हुने तथा दुर्घटनाको सम्भावना रहने पक्षलाई मध्यनजर राखी निर्माण स्थलमा नियमहरू कडाइका साथ पालना गर्नुहुन महानगरले सम्बन्धित सबै घरधनी, निर्माण व्यवसायी तथा सरोकारवाला निकायहरूलाई सूचना मार्फत सूचित गराएको छ। अनुगमनका क्रममा सुरक्षा मापदण्ड पालना नभएको पाइएमा प्रचलित कानून बमोजिम कारबाही गरिने बेहोरा पनि त्यसै सूचना मार्फत महानगरले जानकारी गराएको छ। प्रकाशित सूचना यस प्रकार रहेको छ। निर्माणका क्रममा प्रयोग हुने निर्माण सामग्री, कन्स्ट्रक्सन मेटेरियल जस्तै इँटा, बालुवा, गिट्टी, सिमेन्ट, छड, पाइप आदि तथा भत्काएर आएका सामग्रीहरूको उचित व्यवस्थापन भवन निर्माण स्थलभित्रै या छुट्टै स्थानमा व्यवस्थापन गर्नुपर्नेछ। सार्वजनिक बाटोमा अवरोध हुने गरी निर्माण सामग्री तथा भत्काएर आएका सामग्रीहरू थुपार्न पाइने छैन। अग्ला भवनहरू निर्माण गर्दा निर्माण अवधिभर संलग्न कामदारहरूलाई सुरक्षाका विधि, सेफ्टी प्रिकसन्स जस्तै हेलमेट, पन्जा, ज्याकेट, सेफ्टी बेल्ट आदि प्रयोग गरी काम गर्न आवश्यक व्यवस्था मिलाउनु पर्नेछ। भवन निर्माण स्थललाई पूर्ण रूपले जस्तापाताले घेर्नु पर्नेछ। सार्वजनिक बाटोमा र सङ्घियारको घर जग्गामा निर्माण सामग्री खसेर हुने सम्भावित दुर्घटनाबाट बचाउन निर्माण स्थलमा जाली, प्रोटेक्टिभ सेफ्टी नेट लगाउनु पर्नेछ। निर्माण सम्बन्धी आयोजनाको विवरण भएको सूचना पाटी, इन्फर्मेसन बोर्ड 1.50 इन्टु 1.20 मिटर साइजकोमा आयोजनाको नाम, आयोजना स्थल, आयोजना अवधि, निर्माण व्यवसायी वा घरधनीको विवरण, कार्यान्वयन गर्ने निकाय आदि स्पष्ट रूपमा देखिने गरी निर्माण अवधिभर राख्नुपर्नेछ। भवन निर्माण स्थलमा सुरक्षा board, construction site safety board अनिवार्य रूपमा राख्नुपर्नेछ। बोर्डको साइज 2.40 इन्टु 1.20 मिटर हुनुपर्नेछ, जसमा निर्माण स्थलमा प्रवेश गर्न अपनाउनु पर्ने सुरक्षाका विधि उल्लेख हुनुपर्नेछ। घरधनी आफैले भवन निर्माण कार्य थालनी पूर्व नै तेस्रो पक्ष बीमा, थर्ड पार्टी इन्सुरेन्स तथा कामदारहरूको दुर्घटना बीमा, लेबर एक्सिडेन्ट इन्सुरेन्स गर्ने व्यवस्था मिलाउनु पर्नेछ। सडक तथा फुटपाथ निर्माण र मर्मत कार्य गर्दा कुनै पनि किसिमको निर्माण सामग्री तथा भत्काएर आउने सामग्रीहरू निर्माण स्थलभन्दा बाहिर नआउने गरी ब्यारिकेड्स लगाउनु पर्नेछ। साथै सार्वजनिक बाटो बन्द गरी कार्य गर्नुपर्ने भएमा निर्माण अवधिभर सूचना बोर्डको व्यवस्था गर्नुपर्नेछ। सडक तथा फुटपाथ निर्माण र मर्मत कार्य गर्दा कुनै पनि किसिमको निर्माण सामग्री तथा भत्काएर आउने सामग्रीहरू निर्माण स्थलभन्दा बाहिर नआउने गरी ब्यारिकेड्स लगाउनु पर्नेछ। साथै सार्वजनिक बाटो बन्द गरी कार्य गर्नुपर्ने भएमा निर्माण अवधिभर सूचना बोर्डको व्यवस्था गर्नुपर्नेछ। धुलो तथा प्रदूषण नियन्त्रणका लागि निर्माण सामग्रीहरू तथा भत्काएर आएका सामग्रीहरू हटाइसकेपछि तुरुन्त निर्माण स्थल सफा गरी अनिवार्य रूपमा पानीले पखाल्ने व्यवस्था गर्नुपर्नेछ। अन्त्यमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका भवन, सडक, फुटपाथ, खानेपानी, विद्युत, ढल निकास आदि सम्बन्धी सम्पूर्ण निर्माण कार्यसँग सम्बन्धित सबै निकाय तथा सरोकारवालाहरूले माथि उल्लेखित सुरक्षा मापदण्ड अपनाउन अनिवार्य गराएको पनि बताइएको छ।